मैले के अरे धेरै के अरे भन्नै पर्दैन।
यसको मलाई भन्दा हजुरहरूलाई जानकारी होला, नजिकै इन्डिया देशमा, तर यहाँ अलिकति पैसाकै कुरामा जोडिन आयो, तर उहाँलाई पछि पनि हामीले रोएर कराएर प्रहरीको लाठी खाएर।
क्षेत्र के अरे गुहार्नुपर्ने समय आउन सक्छ। त्यसकारण समय छँदै तपाईँहरूको आयोगले जुन संयोजन गर्यो यसलाई तपाईँको निकासतिर लाने गरेर
तपाईहरुले किन भन्यो भनेर मैले तपाईहरुसँग प्रतिवाद गर्ने युद्ध र दुवै पक्षका पीडितहरूलाई न्याय दिने कुरा, संक्रमण न्यायसँग सम्बन्धित कुरालाई पनि समानान्तर ढङ्गले अगाडि बढाउने जमर्को चाहिँ सुरुदेखि नभएको चाहिँ होइन। प्रारम्भदेखि नै यो पक्षलाई पनि साथसाथै लिएर जानुपर्दछ भन्ने कुरा विस्तृत शान्ति सम्झौतामा पनि हस्ताक्षर गर्दा त्यो कुरालाई बडो स्पष्ट शब्दमा उल्लेख गरिएकै छ। अन्तरिम संविधानमा विस्तृत शान्ति सम्झौतालाई संविधानकै एउटा अङ्ग पनि बनाइएकै छ र यो विषयमा सम्बन्धित स्टेक होल्डरहरूसँग कुनै न कुनै रूपमा वार्ता संवादको प्रक्रिया प्रत्यक्ष, परोक्ष, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै स्तरमा नचलेको पनि होइन, तर फेरि पनि हामीले सकेनौँ, हामीले सकेका छैनौँ। यसको निम्ति हामी नेतृत्वमा रहनुको नाताले तपाईहरूसँग हामी विनम्रतापूर्वक हामीले नसकेकोमा आत्मालोचित हुनुको कुनै अर्को मैले उपाय देखेको छैन। अहिले पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका निम्ति चाहे म अमेरिकामा गएर राजनीतिक नेताहरूसँग कुरा गरौँ या चाइना या भारत या युरोप, जहाँ कहीँ पनि यो प्रक्रिया टुङ्ग्याउने सकारात्मक वातावरण बनाउने कुरा सरकारमा र प्रतिपक्षसँग हुने वार्ता संवादहरू पनि यो प्रक्रिया टुङ्ग्याउने कुरा बाहेक छैन।
80जना प्रोग्राममा कहाँ बिहानदेखि आएको सबै सर्वतिर किन 80जना अटिएको के को लागि भन्छ? ए 80जना कीर्तिपुरमा त छैन होला यार।
त्यसकारण तपाईहरूले कहिलेकाहीँ उचित आक्रोश व्यक्त गर्नुहुन्छ, म आफै पीडित भावुक हुन्छु, चिन्तित हुन्छु र यसलाई अझ तीव्रता दिनु छ भन्नेतिर लाग्छ।
टियुमा कहिले कहिले आएछन् खेलाडी?
कहिलेकाहीँ तपाईहरूले म माथि पनि अलिकति अन्याय गरेर पनि आक्रोश व्यक्त गरेको शब्द पनि सुन्छु म चाहिँ।
यति बेला कहाँ हो खेलाडी?
मलाई तपाईहरूप्रति सहानुभूति नै आउँछ।
त्यतातिर त छैन होटल।
तपाईहरूले किन भन्यो भनेर मैले तपाईहरूसँग प्रतिवाद गर्ने मसँग त्यस्तो कुनै राजनैतिक र नैतिक अधिकार छ भन्ने मलाई लाग्दैन। किनकि जबसम्म यो प्रक्रिया टुङ्गिँदैन तबसम्म मैले धैर्यतापूर्वक यसलाई टुङ्गोमा पुर्याउनको लागि मेहनत गरिराख्नुपर्छ भन्ने नै मेरो बुझाइ छ र म लागिराखेको छु।
पक्राउ गरेर बेपत्ता पारे विक्रमसिंह थापाहरू त्यही सुरक्षित छन्। यो समस्याको समाधान चाहिँ हुँदैन। त्यसकारण राज्यले सिफारिस समितिको जो के अरे जसरी अड्काइएको छ 5-6 महिनादेखि
म यो हाम्रो।
र प्रतिपक्षसँग हुने वार्ता संवादहरू पनि
80जना अटिएको के को लागि भन्छ?
पनि आफ्नो छोराको आफ्नो छोरीको पीडा उहाँले त बेला बेला उहाँले पनि भन्नुहुन्छ भने
भन्ने महसुस भएको छ र त्यसबाट एउटा विश्वास
सरकारले पनि त्यो ढङ्गले पहल गरेर अगाडि बढाउनु पर्यो। र अहिले सरकारले बन्दै बन्दैन, जसो तपाईँले लाट खोल्नुहोस्, पीडितको पीडा समाधान हुँदैन। त्यसले।
कमजोर पार्ने राजनैतिक रूपले त्यो खेलमा हामी अहिले छैनौँ। यो टुङ्ग्याइएन भने यो सम्पूर्ण राजनीतिक परिवर्तन, यो सम्पूर्ण शान्ति प्रक्रिया, यो सम्पूर्ण हामीले गरेको सङ्घर्षका उपलब्धिहरू धरापमा पर्ने खतरा छ। त्यसकारण त्यसलाई टुङ्गो लगाउने जिम्मेवारी मुख्य रूपमा हाम्रो हो भन्ने कुरामा एउटा नयाँ सोच, नयाँ बुझाइ, नयाँ आत्मसमीक्षा, मनमा नै सबैले आत्मालोचना भन्न पनि सकिन्छ यसलाई, सबैले कहीँ न कहीँ गल्ती गरियो विगतमा भन्ने महसुस भएको छ र त्यसबाट एउटा विश्वास पैदा भएको छ। म यो भन्न चाहन्छु। र मैले सधैँ भन्दै आएको कुरा के हो भने हिजो माओवादी विद्रोह, माओवादी जनयुद्धको सम्पूर्ण त्यसका राम्रा नराम्रा कुराको जिम्मा मैले लिन्छु र मैले कुनै पनि ठाउँमा गएर त्यहाँ भएका राम्रा कामको या नराम्रा कामको नैतिक र व्यवहारिक राजनैतिक जिम्मेवारी मैले लिन्छु। म मोर्चा छोडेर भाग्दिनँ। म तपाईहरूको हितमा लड्ने प्रक्रिया छोडेर, जस्तो कैयौँ साथीहरू त कता कता जानुभयो, म भागेको छैन। म तपाईहरूकै मोर्चामा आफ्नो ढङ्गले डटेर लडी नै राखेको छु र म अन्तिम समयसम्म यो पक्षमा लडिराख्ने प्रतिबद्धता पनि तपाईहरुसँग व्यक्त गर्न चाहन्छु। मैले कहिल्यै भनेको छैन म दोषी छु भने म त्यसको निम्ति जिम्मेवार हुनुपर्ने हुन्छ। इतिहासले, राजनीतिक घटनाक्रमले, अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तले, शान्ति सम्झौता र विस्तृत शान्ति सम्झौताको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो पनि भोग्न तयार छु, मैले भनिराखेको छु। त्यसकारण तपाईहरूले बेला बेलामा मसँग कहिले बाउ भनेर आक्रोश व्यक्त गर्नुभएको छ, कहिले विलासी जीवन बिताउन थाल्यो यसले भन्नुभएको छ, कहिले अहिले पनि भन्नुभयो सत्ताको निम्ति लुछाचुँडी गर्न थाल्यो। होइन साथी, त्यो सत्य होइन। मैले तपाईहरूको पक्षमा लड्न छोडेँ भने तपाईहरू अझ ठुलो आक्रोश, कतिपयले भन्नुभयो ठुलै विस्फोटै हुने कुरा गर्नु।
सिफारिस समिति दुई हप्तामा गर्छु भनेको 6 महिना भयो, केही पनि भएको छैन। एउटा र पीडितको भावना अनुसारले हुनु पर्यो त्यो कुरा, त्यसको बारेमा एउटा कार्ययोजना बनाउनु पहिला।
शान्ति प्रक्रियाको सबभन्दा जटिल, सबभन्दा संवेदनशील।